नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो जुन यो 70वटा लाइट जडान सम्पन्न यो 5 नम्बरमा रहेको हाइमास्ट पोल छ, यसमा चाहिँ एमिङको काम सुरु भइरहेको छ। एउटा एउटा यो लाइटहरू यहाँबाट चेक गर्ने मिलाउने काम भइरहेको छ। यसमा चाहिँ 4जना टेक्निसियन देख्न सकिन्छ। उहाँ रातो लगाएको चाहिँ इटलीबाट आउनुभएको टेक्निसियन भने एकजना इन्डियन र दुईजना नेपाली गरेर यसमा चाहिँ 4वटा टेक्निसियनको टिमले चाहिँ यो सम्पूर्ण यो हाम्रो लाइटको यसको यो लाइटको केबलहरूदेखि लिएर यसको ब्यालेन्स जुन हाम्रो ग्राउन्डमा राखिएको मार्किङ गरिएको झन्डाहरू छ, यो सम्पूर्ण अहिले एक एक चेकिङको काम चलिरहेको छ। एक एक गरेर यसको चेकिङको काम गरिनेछ भने त्यसपछि यो सम्पूर्ण मिलाइसकेपछि राति चाहिँ यसमा रहेको यो एउटा एउटा बत्ती बाल्दै अनि चेक गरिनेछ। मैदानमा राखिएको झन्डाहरू हेरिनेछ, त्यहाँको छाया सानसानो कुराहरू सम्पूर्ण कुराहरू मिलाइनेछ भने यहाँ यो टेस्टिङको लागि यो पूर्व तयारी निकै नै भएको देख्न सकिन्छ। फ्लड लाइटतिर चाहिँ अहिले केबलिङको काम, अर्थिङको काम, केबल मिलाउने साथसाथै यसरी लाइटहरू मिलाउने एक एक गरेर निकै नै राति पनि अबेरसम्म काम भएको देख्न सकिन्छ, जुन बिहानको भिडियोमा तपाईँहरूलाई मैले देखाइसकेको छु। साथीहरू, माथिबाट जुन हाम्रो यो टेक्निसियन टिम चाहिँ हाइमास्ट पोलमा चढेको छ, माथिबाट चाहिँ मिलाउने काम भइरहेको छ भने यहाँ सम्पूर्ण यो जुन हाम्रो यो गाडिएको यहाँ दिएको मार्किङको झन्डाहरू छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै जुन जुन झन्डा चाहिँ हाम्रो यहाँ गाडिएको छ त्यहाँ मान्छेले त्यहाँ सिग्नल दिइरहेको छ भने माथिबाट त्यसै गरी यो लाइटहरू सम्पूर्ण चेकिङको काम भइरहेको छ। यो चाहिँ बाहिरबाट आएको यो टेक्निकल टिम हो भने यतातिर जति पनि हाम्रो यो झन्डाहरू यो गाडिएको छ यो सम्पूर्ण चेकिङको काम चाहिँ अगाडि बढ्नेछ। यसै गरी यता ठ्याक्कै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, उहाँको खुट्टामा ठ्याक्कै एउटा रातो कलरको झन्डा छ भने अनि यसै गरी यहाँ माथि पोलमा पनि त्यही अनुसार लाइटिङ मिलाउने काम भइरहेको छ। यता देख्न सक्नुहुन्छ यताबाट जुन हाम्रो उता मार्किङमा राखिएको झन्डाहरू छ यताबाट लाइट पनि त्यही अनुसार मिलाउने काम चलिरहेको छ। यसमा कुनै पनि स्याडो आउन नपर्ने र बल सानो सानो बलहरू पनि देखिनुपर्ने, त्यसै गरी आज यो लाइट मिलाउने काम अघि बढिसकेको छ। साथसाथै यतातिर जुन हाम्रो यो पोल छ यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ केबल मिलाउने काम चाहिँ हिजो राति पनि सुरु भएको थियो र अहिले पनि यहाँ चलिरहेको देख्न सकिन्छ। जुन यो हाम्रो प्यानल बक्स छ यसमा लाइटिङको काम चाहिँ चेकिङ भइरहेको छ भने यता केबलिङ राख्ने काम पनि चलिरहेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ पछाडिबाट पनि तपाईँहरूले यहाँ माथि र मुनि गरेर चारजनाले चाहिँ यो 5 नम्बरमा लाइट जडान सम्पन्न यो केबलहरू जुन हाम्रो यो लाइट छ यो लाइटको यो कनेक्सन यतादेखि यो मैदानसम्मको सम्पूर्ण यो केबलहरू मिलाउने काम भइरहेको छ। लाइटहरू केबलहरू चेकिङको काम भइरहेको छ र यसमा चाहिँ इन्डियन र इटलीबाट आएको टेक्निसियनको टिम एउटा यहाँ माथि देख्न सकिन्छ रातो लगाएको भने अर्को चाहिँ ग्राउन्डमा देख्न सकिन्छ। यसरी यो सम्पूर्ण चेकिङको काम यहाँबाट अहिले दिउँसो मिलाएर राति चाहिँ एउटा एउटा बत्ती बाल्दै अनि सम्पूर्ण यो चेकिङको काम यहाँबाट ग्राउन्डमा जुन यो मार्किङ दिएको छ, झन्डा गाडिएको छ त्यतातिर हेरिनेछ, चेक गरिनेछ र सम्पूर्ण यो कम्प्लिट भइसकेपछि अनि मात्र यो ओके भेरिफाई गरिनेछ। यो हो हाम्रो पछाडिबाट देखिएको यो हाइमास्ट पोलको दृश्य 5 नम्बरमा रहेको।
दर्शकबिन, यता हाम्रो प्यारापिटतिर चाहिँ आज पनि सरसफाइको काम निरन्तर चलिरहेको यहाँ देख्न सकिन्छ। इस्ट जोनबाट सुरु भएको यो सरसफाइ गर्ने काम, भित्रको यो धुलोहरू बढार्ने काम आज हाम्रो यतापट्टिको यो प्यारापिटमा पनि आधीभन्दा बढी डी ब्लकतिर अहिले भइरहेको छ भने अनि ई र एफ बाँकी रहेको छ। र साथै यतातिर जाली लाउने काम पनि डी ब्लकको छेउसम्म पुर्याइसकेको देख्न सकिन्छ। र जुन हाम्रो यो टोयलेट निर्माण गर्ने टिम छ, टोयलेट निर्माण गर्ने टिम चाहिँ दुईवटा टोयलेटको संरचना बनाएर अहिले तेस्रोमा प्रवेश गरिसकेको छ। साथै उता तपाईँहरूले देख्न सक्नुहुन्छ रुख काट्ने काम पनि निरन्तर चलिरहेको छ भने दुईवटा रुख काटिसकेको छ, एउटा हिजो, एउटा आज अहिलेसम्म र एउटा अन्तिम रुख बाँकी रहेको छ। दुईवटा रुख काटेसँगै यता जालीतिर पनि निरन्तर काम, टोयलेट बनाउने काम पनि निरन्तर चलिरहेको छ भने हाम्रो यो तेस्रो टोयलेटको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ संरचना बनाउने काम चलिरहेको छ। यो टोयलेट तेस्रो। यसरी एक एक गरेर चाहिँ केबल चेकिङ साथसाथै जोड्ने काम भइरहेको छ। यता जुन हाम्रो यो प्यानल बक्स छ, यो प्यानल बक्समा चाहिँ केबल लाउने काम चाहिँ निरन्तर चलिरहेको छ। आज पनि राति पनि काम भएको थियो भने अहिले बिहानैदेखि यसमा फेरि काम सुरु भइसकेको छ। दर्शकबिन, यहाँ 5 नम्बरमा जुन हाम्रो यो लाइट जडान सम्पन्न यो हाइमास्ट पोल छ, यसमा चाहिँ अहिले माथि टेक्निसियन को टिम गइसकेको छ। एउटा इन्डियन जुन लाइट जडान गर्ने यो टिम थियो, यो एकजना चाहिँ उहाँ टेक्निसियन र एकजना चाहिँ इटलीबाट आएको टेक्निसियन जुन रातो लगाएको खैरे देख्न सक्नुहुन्छ र दुईवटा चाहिँ माथि जाने क्रम चलिरहेको छ। यो लाइट जडान सम्पन्न जुन हाम्रो यो हाइमास्ट पोल छ, यसमा चाहिँ यो सम्पूर्ण लाइट जडान भइसकेको यो लाइटहरूमा चाहिँ कनेक्सन चेक गर्ने काम भइरहेको छ आज बिहानैदेखि। र यो कनेक्सन चेक गर्नको लागि इन्डियन, नेपाली साथसाथै इटलीबाट आएको यो टिमले चाहिँ यहाँ निरन्तर चेक गरिरहेको छ। र यो सम्पूर्ण चेकिङको काम सकिएपछि जुन हाम्रो यो ग्राउन्डमा मार्किङ गरिएको छ, त्यो मार्किङ दिएको छ, त्यसको चेकिङको काम पनि हुनेछ, लाइट टेस्टिङको काम पनि अगाडि बढ्नेछ भने हेरौँ अब यहाँ कसरी यो लाइट चेकिङको काम अगाडि बढ्ने रहेछ, यो सम्पूर्ण यही भिडियो मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ चारवटा टेक्निसियन टिमले जुन हाम्रो यो लाइटहरू छ, यो एमिङको काम गर्नको लागि, चेकिङको लागि यहाँबाट यो लाइटहरू मिलाउने काम भइरहेको छ। जुन हाम्रो यो ग्राउन्डतिर राखिएको यो गाडिएको झन्डाहरू छ, मार्किङ दिएको छ, त्यसको लागि चाहिँ यताबाट यो सम्पूर्ण मिलाउने काम भइरहेको छ भने अनि त्यसपछि चाहिँ यो लाइटहरू बालेर, रातिमा लाइटहरू बालेर ग्राउन्डतिरको यसको सम्पूर्ण चेकिङको काम अगाडि बढ्नेछ। यसमा चाहिँ नेपाली, इन्डियन र इटलीबाट आउनुभएको टेक्निसियन टिम देख्न सकिन्छ यहाँ चारजना। र यतातिर पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले सरसफाइको काम निरन्तर चलिरहेको छ। यहाँ भित्रको जुन यो माटो छ, पात पतिङ्गरहरू छ, यो सम्पूर्ण चाहिँ बढार्ने काम हिजोदेखि सुरु भएको थियो भने इस्ट जोनतिर कम्प्लिट भएसँगै अहिले यतातिर चलिरहेको छ। र साथै मैदानतिर पनि देख्न सक्नुहुन्छ जुन हाम्रो अहिले सबैभन्दा बढी काम भइरहेको, दिनकै प्रत्येक घन्टा चाहिँ मिनेट मिनेटमा काम देखिने भनेको यो मैदानतिर हो।
र मैदानको पनि पिचमा, त्यहाँ पिचमा चाहिँ दुबोहरू कोर्ने काम साथसाथै त्यसमा रोलर लगाउने काम चाहिँ कन्टिन्यू चलिरहेको छ। हाम्रो यता यो पिचमा चाहिँ निकै नै अहिले मेहनत भइरहेको छ र साथै अन्य यतातिरको भागमा चाहिँ यो झन्डा गाडेर मार्किङ गरिएको कारणले चाहिँ यतातिर चाहिँ काम साइडतिरको काम रोकिएको छ भने यतातिर चेकिङको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै वाक्यो टक्योबाट चाहिँ सुरु भइरहेको छ भने अब अर्को मार्किङको लागि यहाँ अगाडि आइसकेको देख्न सकिन्छ। साथै दर्शकवृन्द, जुन हाम्रो यो मैदान छ, मैदानको यो साइडतिरको यो ढलहरू गरिएर रहेको भागतिर पनि सरसफाइ गर्ने काम, मिलाउने काम चलिरहेको छ। काम चाहिँ निकै नै छ। यतातिर यस्तो यो पात पतिङ्गरहरू पुरै रहेको छ भने यो सम्पूर्ण अहिले बढार्ने काम सुरु भइसकेको छ। र जुन हाम्रो यतातिर यो साइडतिरको यो रुखहरू छ, यो रुखहरू काट्नुको लागि वन विभागले अनुमति दिइसकेसँगै यतातिर इन्टु लगाएको पनि देख्न सकिन्छ भने यो साइडतिरको 13वटा रुख चाहिँ काटिनेछन् यो एनपिएल अगाडि वा अगाडि नै। देख्न सक्नुहुन्छ यसरी लाइट मिलाउने काम भइरहेको छ। यो लाइट मिलाएर यताबाट यो जुन हाम्रो मैदानमा गाडिएको झन्डाहरू छ ठ्याक्कै त्यसरी नै यो मिलाइनेछ र यो मिलाइसकेपछि अनि चेकिङको काम अगाडि बढ्नेछ। त्यो चाहिँ राति हुनेछ चेकिङको काम र त्यो पनि तपाईँहरूलाई अपडेट लिएर आउने नै छु। यो सोचे भन्दा निकै नै टेक्निकल कुराहरू धेरै रहेको कारणले सोचे भन्दा धेरै फरक पाइन्छ। जुन हाम्रो यो पोल गाडेर लाइट मात्र जोडेर नपुग्ने रहेछ, यसमा चाहिँ निकै नै टेक्निकल कुराहरू, सानो सानो कुराहरू हेर्नुपर्ने, मिलाउनु पर्ने भएको कारण यहाँ चारजनाले चाहिँ सम्पूर्ण यो लाइटहरू एक एक गरेर चेक गर्ने काम चलिरहेको छ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र एनपिएलको अन्तिम तयारीमा रहेको यो टियु क्रिकेट मैदानको दृश्य र यस्तै दृश्य फेरि पनि लिएर तपाईँहरूमा आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्। जय देश, जय खेल। फेरि भेटौँला। सम्पूर्ण साथीहरूलाई शुभ दिन।